हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियो एकदमै विशेष हुनेवाला छ, किनकि आजको यस भिडियोमा हामी तपाई यदि क्यानाडा आउनुभएको छ भने एक महिनामा कुन कुन टपिकमा के के खर्च हुन्छ त्यसको बारेमा त अवश्य नै बताउनेछौँ। त्योभन्दा बाहिर म क्यानाडा आएको करिब 5 महिना बितिसकेको छ र मेरो भनेको टोटल कति खर्च भएको छ, यो टाइम पिरियडमा मैले कति अर्निङ गरेको छु, मैले आफ्नो फाइनेन्स कसरी मेन्टेन गरिरहेको छु, साथै तपाईँले जान्नुपर्ने धेरै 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 महत्त्वपूर्ण कुराहरूको बारेमा आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। र यो भिडियो भनेको तपाईँको लागि लाइफ चेन्जिङ भिडियो पनि हुनसक्छ। तपाईँ नेपालमा हुनुहुन्छ र क्यानाडा आउने सपना देखिरहनु भएको छ भने तपाईँले यस भिडियोबाट भविष्यमा तपाईँको कुन कुन टपिकमा कति कति खर्च हुन्छ, कसरी फाइनेन्सियल प्लानिङ गर्ने, तपाईँ क्यानाडामा आएर कोही व्यक्तिसँग सेयरिङमा बस्नुहुन्छ भने तपाईँले आफ्नो फाइनेन्स कसरी मेन्टेन गर्न सक्नुहुन्छ, साथै अन्य थुप्रै कुराको बारेमा आजको यस भिडियोबाट जानकारी पाउन सक्नुहुनेछ। र हामीले भनेको विगतमा एउटा भिडियो बनाएका थियौँ जुन भिडियोको टपिक रहेको थियो first month expenses in Canada, जसमा भनेको यदि कोही व्यक्ति क्यानाडामा भर्खरै आउनुभएको छ भने उहाँको पहिलो महिनामा कुन कुन टपिकमा कति कति खर्च हुन्छ र प्रमुख गरी 8वटा एक्सपेन्सेसहरू के के हुन्छन् र गर्नुपर्ने कामहरू के के हुन्छ त्यसको बारेमा चर्चा गरेका थियौँ। तपाईँले त्यो भिडियो पनि अवश्य हेर्न सक्नुहुनेछ। र आजको यस भिडियोमा हामी एक महिनाको मात्र नभएर तपाईँको इच एन्ड एभ्री मन्थ कति कति खर्च हुन्छ, कसरी सम्पूर्ण कुरा म्यानेज हुँदै जान्छ त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। तपाईँले बुझिसक्नु भएको छ। म क्यानाडा आएको दिनदेखि हालको दिनसम्म मेरो कुन कुन टपिकमा कति कति खर्च भएको छ, मैले कति अर्निङ गरेको छु र मैले सम्पूर्ण फाइनेन्सियललाई कसरी म्यानेज गरेको छु भनेर मैले भनेको मोबाइल एप्लिकेसनमा एभाइलेबल हुने नोट जुन हुन्छ हाम्रो, जहाँनिर हामीले विभिन्न कुरा लेख्न मिल्छ, त्यहाँनिर भनेको सम्पूर्ण कुरा लेखेर रेडी गरेको छु। तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ पनि भविष्यमा क्यानाडा आउँदै हुनुहुन्छ अथवा अन्य कुनै देश जाँदै हुनुहुन्छ भने तपाईँले पनि यसरी नै मोबाइलमा एभाइलेबल भएको नोटप्याड अथवा कुनै पनि एप्लिकेसन प्ले स्टोर, एप स्टोरमा जानुहुन्छ भने त्यहाँनिर भनेको थुप्रै एप्लिकेसन हुन्छ जहाँनिर भनेको तपाईँको सम्पूर्ण फाइनेन्सियल डिटेल सम्बन्धी ट्र्याकिङ अथवा रेकर्ड राख्न सक्नुहुन्छ। र यदि तपाईँ इन्टरनेसनल स्टुडेन्ट भएर कुनै पनि देश जान खोजिराख्नु भएको छ भने तपाईँको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको फाइनेन्सियल ट्र्याकिङ हो। यानि कि तपाईँले आफ्नो इन्कम र एक्सपेन्सेसको बिचमा ब्यालेन्स मेन्टेन गर्न सक्नु भएन भने सेभिङ भनेको जिरो हुनेछ र तपाईँको सपना भनेको पुरा हुने छैन। त्यसकारणले सबैभन्दा सुरुमा भनेको फाइनेन्सियल नलेज भनेको तपाईँसँग हुनुपर्छ र त्यसलाई भनेको राम्रो तरिकाले रेकर्ड किपिङ पनि गर्नुपर्ने हुन्छ, ताकि तपाईँले भविष्यमा सेभिङ गर्न सक्नुहोस्, प्रगति गर्न सक्नुहोस् र जे सपना लक्ष्य राखेर नेपालबाट विदेश आउनुभएको छ त्यो भनेको पुरा गर्न सक्नुहोस्। र मैले पनि मेरो सम्पूर्ण कुराहरू भनेको नोटमा लेखेर राखेको छु र मैले इच एन्ड एभ्री एक्सपेन्सेसको बारेमा यहाँनिर रेकर्ड राख्ने गर्छु र तिनै सबै कुरा आजको यस भिडियोमा म प्रेजेन्ट गर्न गइरहेको छु। त्यसकारणले यो भिडियो भनेको एकदमै महत्त्वपूर्ण भिडियो रहनेछ। त्यसकारणले तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। म क्यानाडा आएको हालको समयमा 6 मन्थ चलिरहेको छ र तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ मेरो मन्थली एक्सपेन्सेस भनेको कति कति रहेको छ त्यसको बारेमा स्क्रिनमा देखाइरहेको छु। र पहिलो महिना भनेको मेरो $1934 को आसपासमा एक्सपेन्सेस भएको थियो र सो महिनामा मेरो कुन कुन टपिकमा के के भएको छ हामी एकछिनमा हेर्नेछौँ। इच एन्ड एभ्री मन्थको हामी डिटेलमा हेर्नेछौँ। तपाईँले अहिले भने सर्फेसली सम्पूर्ण एक्सपेन्सेस हेर्न सक्नुहुन्छ। यसै गरी सेकेन्ड मन्थमा भनेको 1068 भएको छ। थर्ड मन्थबाट भनेको अलिकति घटेको छ र तपाईँले हेर्न सक्नुहुन्छ थर्ड, फोर्थ र फिफ्थमा भनेको करिब 700 देखि 900 को बिचमा मेरो एक्सपेन्सेस आएको छ र 6 मन्थ भनेको चलिरहेको छ र यसको टोटल मैले अहिलेसम्म निकालेको छैन, त्यसकारण त्यो भनेको ग्याप रहेको छ। र सपोज हामी 5 महिनाको सम्पूर्ण एक्सपेन्सेसलाई समअप गर्छौँ भने करिब मेरो 5500 यानि कि 5500 भनेको खर्च आएको छ, जुन तपाईँले हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईँले के अनुमान लाउन सक्नुहुन्छ भने तपाईँ यदि क्यानाडा आउन खोजिराख्नु भएको छ भने तपाईँको करिब एक महिना भनेको 800 देखि 1000 भनेको खर्च आउने हुन्छ र सुरुको महिना भनेको अवश्य पनि तपाईँ फर्स्ट टाइम यहाँ आउँदै हुनुहुन्छ भने धेरै सामग्रीहरू किन्नुपर्ने हुनसक्छ, तपाईँले ल्यापटप किन्नुपर्ने हुनसक्छ, मोबाइल पनि लिन सक्नुहुनेछ। त्यस कारणले खर्च भनेको अवश्य पनि केही माथि हुनसक्छ। र योभन्दा मुनिपट्टि हामी जान्छौँ भने मेरो अर्को एउटा एक्सपेन्सेस भनेको मैले एकपटक कलेज फीको थोरै रकम बाँकी रहेको थियो, सेकेन्ड सेमिस्टरको लागि मैले कलेज फी थोरै तिर्न बाँकी थियो र त्यो भनेको मैले पे गरेको थिएँ, जुन भनेको मैले सेप्टेम्बर 25 मा पे गरेको थिएँ र जसको एमाउन्ट भनेको करिब $245 रहेको थियो। यानि कि मेरो टोटल अहिलेसम्मको क्यानाडामा एक्सपेन्सेस भनेको जुन 5 महिना मेरो सम्पूर्ण एक्सपेन्सेस रहेको छ त्यो एक्सपेन्सेस प्लस मैले कलेज फी पेमेन्ट गरेको रकम रहेको छ, जुन तपाईँले स्क्रिनबाट हेर्न सक्नुहुनेछ। र यस पश्चात कुरा गरौँ मैले नेपालबाट हालको समयमा क्यानाडामा कति रकम ल्याएको छु र मेरो क्यानाडामा आएर अर्निङ कति भएको छ। तपाईँले बुझिसक्नु भएको छ म क्यानाडा आएको 5 महिना कम्प्लिट भइसकेको छ र अहिले भनेको छैटौँ महिना चलिरहेको छ र मैले नेपालबाट आउने क्रममा भनेको 2500 क्यानाडियन डलर भनेको आफूसँग क्यास बोकेर लिएर आएको थिएँ। र यसै गरी मैले आफ्नो पैसा मेरो नेपालबाट पनि केही अर्निङ भइरहेको हुन्छ र त्यहाँबाट पनि मैले विभिन्न टाइममा केही एमाउन्ट भनेको नेपाल टु क्यानाडा ल्याएको छु, जहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ जुन भनेको मैले धेरै पटक गरेर ल्याएको छु र टोटल रकम भनेको नेपाल टु क्यानाडा मैले भनेको करिब $5700 भनेको मैले नेपालबाट क्यानाडासम्म हालको 5 महिनामा ल्याइसकेको छु। यसै गरी तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ मेरो क्यानाडा आएदेखि अहिलेसम्मको विभिन्न टपिकबाट कति कति अर्निङ भएको छ त्यो कुरा सो गरिरहेको छु। म क्यानाडा आएको करिब 45 दिन पछाडि मात्र मैले जब सुरु गरेको थिएँ र त्योभन्दा अगाडि भनेको मैले उबर गरिरहेको थिएँ र विभिन्न ठाउँमा मैले कामहरू खोजिरहेको थिएँ, जुन भनेको तपाईँले हाम्रो युट्युबको भिडियोहरूको थ्रुबाट पनि थाहा पाउन सक्नुहुनेछ। र मैले उबरबाट विभिन्न टाइममा विभिन्न अर्निङ गरिरहेको थिएँ। तपाईँले हेर्न सक्नुहुन्छ मैले उबरबाट एक महिनामा अर्निङ गरेको एमाउन्टहरू यहाँ देखाइरहेको छ। पहिलो महिना भनेको मैले $310 गरेको थिएँ, दोस्रो महिना भनेको 820, तेस्रो महिनाबाट मैले काम पाइसकेको थिएँ र मैले थोरै थोरै उबर एक्स्ट्रा गरिरहेको थिएँ र त्यसबाट भनेको $183। र मैले एकपटक अस्ति भर्खरै म डाउनटाउन गएको थिएँ, त्यो टाइममा पनि मैले दुईवटा डेलिभरी गरेर आएको थिएँ र मैले $13 अर्निङ गरेको थिएँ। यानि कि तपाईँ सुरुमा क्यानाडा आइराख्नु भएको छ, तपाईँसँग इन्कम सोर्सको कुनै पनि माध्यम छैन, काम पाउनु भएको छैन भने तपाईँले इनिसियल फेजमा भनेको उबर गर्न सक्नुहुन्छ र उबर सम्बन्धी सम्पूर्ण विवरण हामीले युट्युबमा हालेका छौँ। तपाईँले उबरको एकाउन्ट कसरी बनाउने, उबरबाट डेलिभरी कसरी गर्ने सम्पूर्ण जानकारीको बारेमा हाम्रो युट्युब चेक गर्न सक्नुहुनेछ। र इनिसियल टाइममा तपाईँको जति पनि खर्च हुन्छ त्यो खर्च भनेको उबरबाट तपाईँले उठाउन सक्नुहुन्छ। यसै गरी मेरो ब्याङ्कमा पनि मैले केही रिफरहरू गरेर करिब $117 भनेको मैले ब्याङ्कबाट पनि अर्निङ गरेको थिएँ। यो भनेको मेरो ब्याङ्कमा आएको क्यासब्याक, यसै गरी जुन क्रेडिट कार्ड प्रयोग गरिन्छ त्यसमा आएको क्यासब्याक, इन्ट्रेस्ट तथा मैले अरू व्यक्तिहरूलाई रिफर गरेर उहाँहरूले त्यो ब्याङ्क एकाउन्ट ओपन गर्नुभएको केसमा मैले पाएको टोटल जुन कमिसन रहेको छ अथवा टोटल इन्कम रहेको छ त्यो भनेको $117 रहेको छ। योभन्दा बाहिर तपाईँले बुझिसक्नु भएको छ मैले करिब 45 डेज क्यानाडा आएको 45 डेज पछाडि जब सुरु गरेको थिएँ र त्यस पश्चात मैले भनेको अर्निङ गरिरहेको छु, यानि कि जबबाट पनि अर्निङ भइरहेको छ, जसको एमाउन्ट भनेको स्क्रिनमा हेर्न सक्नुहुनेछ। र क्यानाडाको केसमा पेइङ भनेको आवरली बेसिसमा हुन्छ, यानि कि तपाईँले कति घन्टा काम गर्नुहुन्छ त्यो घन्टालाई काउन्ट गरेर तपाईँलाई पेमेन्ट गरिन्छ। र त्यो पेमेन्ट भनेको कुनै कुनै कम्पनीले विकली पेमेन्ट गर्छन्, कुनै कुनै कम्पनीले भनेको 15 डेजमा भनेको 2 विक जसलाई हामी फोर्टनाइट पनि भन्छ त्यसमा पेमेन्ट गर्छन्, भनेको 15-15 दिनमा पेमेन्ट गर्ने सिस्टम पनि हुन्छ अथवा हप्ता दिनमा पेमेन्ट गर्ने सिस्टम हुन्छ। र मैले काम गरिरहेको ठाउँमा भनेको अहिले हालको समय भनेको 14 डेज is 14 डेजमा पेमेन्ट गर्ने सिस्टम रहेको छ र मैले 14 डेजमा अर्निङ गरेको एमाउन्ट भनेको तपाईँले हेर्न सक्नुहुन्छ, जुनमा भनेको फर्स्टको 14 डेजमा भनेको मैले $323 कमाएको थिएँ, नेक्स्टमा भनेको 396, 549, त्यसै गरी 549, 592 यसरी विभिन्न एमाउन्टहरू अर्निङ गरेको थिएँ। र हामी समरीको रूपमा हेर्छौँ भने मेरो हालको समयसम्म टोटल खर्च भनेको करिब 5750 अथवा एराउन्ड रफ फिगर गर्दाखेरि 5750 जति खर्च भएको रहेछ, जति एमाउन्ट भनेको मैले अहिलेसम्म नेपालबाट ल्याइसकेको रहेछु र मेरो अर्निङ हेर्ने हो भने जम्मा अहिलेसम्मको अर्निङ भनेको 3855 भएको रहेछ, जुन भनेको अहिलेसम्मको मेरो एक्सपेन्सेस कभर गर्न इनफ छैन, तपाईँले हेर्न सक्नुहुन्छ है। र सपोज यो रकममा हामी मैले नेपालबाट अर्निङ गरेर ल्याएको रकमलाई डिडक्ट गर्ने हो भने तपाईँले हेर्न सक्नुहुन्छ अहिलेसम्मको मेरो यहाँनिर खर्च भनेको करिब 5500 भएको छ। हामी क्यालकुलेटरमा गर्नेछौँ। अहिलेसम्मको मेरो खर्च भनेको करिब 5500 भएको छ र मेरो अहिलेसम्मको अर्निङ भनेको तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको मेरो अहिलेसम्मको अर्निङ 3855 भएको छ, जुन रकम मैले राखिरहेको छु। र तपाईँले हेर्न सक्नुहुन्छ अहिलेसम्म मेरो खर्च जुन कभरअप नभएको भनेको 1645 मेरो कभरअप भएको रहेनछ, भनेको मैले यति अर्निङ कम गरिरहेको छु, एक्सपेन्सेस धेरै भइरहेको छ। सपोज मैले यो केसमा भनेको जुन मैले नेपालबाट ल्याएको 2500 क्यानाडियन डलर रहेको छ त्यो गर्ने भने अहिलेसम्मको टाइममा मसँग सेभिङ भनेको 855 रहेको रहेछ, यानि कि मैले नेपालबाट ल्याएको रकम, यसै गरी यहाँनिर अर्निङ गरेको रकम र त्यस पश्चात मेरो खर्च कटाउने हो भने अहिलेसम्म मेरो टोटल 5 महिनामा सेभिङ भनेको $855 रहेको रहेछ। तपाईँले बुझ्नुभयो, मैले यसमा भनेको जुन मैले नेपालबाट आफ्नो रकम ल्याएको छु त्यो रकमलाई मैले अहिले नहेर्ने हो भने यो रकमलाई मैले अहिले माइनस गर्ने, किनकि तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँको यो रकम यसरी अर्निङ हुन्छ भन्ने छैन, त्यस कारणले त्यो नहेर्ने भने तपाईँले सिनारियो हेर्न सक्नुहुन्छ। सपोज तपाईँले यहाँनिर पार्ट टाइम काम गर्नुहुन्छ, जम्मा हप्तामा 20 घन्टा काम गर्नुहुन्छ भने यहाँनिर भनेको तपाईँले आफैले सेभिङ गरेर कलेज फी तिर्नको लागि लगभग लगभग इम्पोसिबल छ। तपाईँ यहाँनिर भनेको आफ्नो खर्च कभरअप गर्न सक्नुहुन्छ। तपाईँको सेमिस्टर ग्याप छ भने सेमिस्टर ग्यापमा तपाईँले फुल टाइम काम गरेर एक्स्ट्रा अर्निङ गर्न पाउनुहुन्छ। तर तपाईँ सपोज यहाँनिर नर्मल्ली आएर 20 घन्टा काम गर्नुहुन्छ र तपाईँले धेरैभन्दा धेरै पैसा कमाएर कलेज फी तिर्ने, सेभिङ धेरै गर्ने सोच्नुहुन्छ भने त्यो भनेको अलिकति गाह्रो छ भने तपाईँले रियालिटी भनेको यी सम्पूर्ण कुराबाट थाहा पाइसक्नु भएको छ। र यस पश्चात भनेको अब हामी मेरो इच एन्ड एभ्री मन्थमा कुन कुन टपिकमा कति कति खर्च भएको छ र तपाईँ पनि आउँदै हुनुहुन्छ भने तपाईँले पनि रफ इस्टिमेसन लाउन सक्नुहुनेछ, कुन कुन टपिकमा आखिर कति खर्च हुँदो रहेछ तपाईँले थाहा पाउन सक्नुहुन्छ। तपाईँले अलरेडी बुझिसक्नु भएको छ, मैले नेपालबाट आउने क्रममा भनेको 500 क्याड र 1500 युएस डलर भनेको लिएर आएको थिएँ, जसलाई हामी यदि इक्विभ्यालेन्ट गर्छौँ भने नेपाली रकममा भनेको 2,48,945 रहेको हुन्छ। र यसलाई सो समयमा जुन टाइममा मैले ल्याएको थिएँ त्यो टाइमको करेन्सी एक्सचेन्ज अन्तर्गत कन्भर्ट गर्ने हो भने 2505.5 डलर भनेको मैले नेपालबाट क्यानाडा आउने क्रममा आफूसँग बोकेर आएको थिएँ। यसै गरी तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ, म आएको भनेको अगस्त महिनामा आएको थिएँ र त्यो महिनामा मेरो के के टपिकमा के के खर्च भएको छ हाम्रो स्क्रिनमा मैले सो गरिरहेको छु। मैले एयरपोर्टबाट रुमसम्म आउँदाखेरि पिकअप सर्भिसको लागि $50 पे गरेको थिएँ। यसै गरी पेस्टो कार्ड यानि कि तपाईँले यहाँनिर भनेको ट्राभलको लागि ट्राभल कार्ड बनाउनु पर्ने हुन्छ, यानि कि बस पास बनाउनु पर्ने हुन्छ। त्यो बस पासको लागि तपाईँले सुरुमा त्यो कार्ड आफूले हासिल गर्नुपर्ने हुन्छ। पब्लिक लाइब्रेरीबाट हासिल गर्नुहुन्छ भने त्यो कार्ड भनेको फ्रीमा पाउनुहुन्छ, तर सपोज तपाईँले सपोज डटमार्टबाट किन्नुहुन्छ भने $4 लाग्ने हुन्छ। यी सम्पूर्ण कुराको बारेमा हाम्रो फर्स्ट मन्थ एक्सपेन्सेसको भिडियो तपाईँले हेर्नुहुन्छ भने इच एन्ड एभ्री कुराको बारेमा डिटेलमा थाहा पाउनुहुनेछ। र ओभरअलमा भनेको मेरो पेस्टो कार्डमा भनेको $54 खर्च भएको थियो र आउने क्रममा भनेको मैले सिरानी किनेको थिएँ, विभिन्न सपिङ गरेको थिएँ। तपाईँले यहाँ लिस्ट हेर्न सक्नुहुन्छ, भिडियोलाई पज गरेर तपाईँले सम्पूर्ण यहाँ लिस्ट हेर्न सक्नुहुन्छ। र यी सबै गरेर मेरो टोटल फर्स्ट मन्थमा एक्सपेन्सेस भनेको 1935को करिब एक्सपेन्सेस भएको थियो। र यहाँनिर तपाईँले हाम्रो फिक्स एक्सपेन्सेसको कुरा गर्नुहुन्छ भने हाम्रो पेस्टो कार्डको एक्सपेन्सेस भनेको हरेक महिना हुने हुन्छ। तपाईँले रेन्ट पे गर्नुपर्ने हुन्छ, यो पनि हरेक महिना हुने हुन्छ। योभन्दा बाहिर फोनको बिल पेमेन्ट गर्नुपर्ने हुन्छ। यी सम्पूर्ण कुराहरू भनेको इच एन्ड एभ्री मन्थ हुने खर्च रहेको छ। योभन्दा बाहिर मैले नेपालबाट आउने क्रममा भनेको 1500 युएस डलर लिएको थिएँ र मलाई यहाँनिर चाहिने रकम भनेको क्यानाडियन डलरमा रहेको छ। युएस डलरको भनेको यहाँनिर कुनै पनि युज छैन, त्यस कारणले त्यो करेन्सीलाई मैले रिएक्सचेन्ज गरेको थिएँ। तपाईँले सातौँ नम्बरको एक्सचेन्जमा हेर्न सक्नुहुन्छ, मैले 1500 युएस डलरलाई नेपालबाट ल्याएर यहाँ जब ब्याङ्कमा डिपोजिट गरेको थिएँ त्यो टाइममा भनेको $70 भनेको ब्याङ्कले चार्ज अथवा कमिसन काटेको थियो, जुन कमिसन भनेको यहाँको क्यानाडाको ब्याङ्कले काटेको थियो। त्यस कारणले तपाईँले नेपालबाट क्यास एमाउन्ट बोकेर आउँदै हुनुहुन्छ भने तपाईँले क्याड नै बोकेर आउनुहुन्छ भने फाइदा हुन्छ। अरू करेन्सी बोक्नुहुन्छ भने मेरो जसरी नै मेरो करिब $71 भनेको लस भएको छ।
त्यसरी नै तपाईँको पनि लस हुनेछ, किनकि ब्याङ्कले भनेको तपाईँको गुगल रेटमा जति एक्सचेन्ज रेट रहेको छ त्यो दिँदैन। यसै गरी फर्स्ट मन्थमा भनेको मैले ग्रोसरीमा भनेको $114 खर्च गरेको थिएँ, जसको लिस्ट भनेको तल रहेको छ, हामी हेर्नेछौँ। यसै गरी अन्य खर्च पनि तपाईँले हेर्न सक्नुहुन्छ। मैले ल्यापटप किनेको थिएँ जसको भनेको $677.99 लागेको थियो। यसै गरी अन्य लिस्ट भनेको हाम्रो के के खर्च रहेको छ त्यो भनेको मुनिपट्टि रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ मेरो फर्स्ट मन्थमा मैले कुन कुन सुपर मार्केटबाट के के सामान किनेको थिएँ र कति रकमको किनेको थिएँ, सम्पूर्ण लिस्ट भनेको यहाँनिर रहेको छ। तपाईँले भिडियोलाई पज गरेर पनि यो सम्पूर्ण लिस्ट हेर्न सक्नुहुन्छ र कुन कुन कुराको कति कति रकम पर्छ, कुन कुन सपिङ स्पटबाट मैले प्राय सपिङ गर्दो रहेछु र तपाईँले पनि भविष्यमा कुन कुन सपिङ स्पटबाट सपिङ गर्न सक्नुहुनेछ ती सम्पूर्ण कुराको बारेमा यो विवरणबाट एकदमै विस्तृत रूपमा जानकारी हासिल गर्न सक्नुहुन्छ। यहाँनिर भनेको मैले इच एन्ड एभ्री कुरामा मैले कति कति खर्च गरेको छु, कुन कुन कुरालाई कति पर्दो रहेछ, कुन सुपर मार्केटबाट मैले के के सामान किनेको छु सम्पूर्ण रहेको छ। र पहिलो महिना भनेको मेरो ग्रोसरी यानि कि खाद्यान्नमा भनेको मेरो $114.16 खर्च भएको थियो। र हामी भनेको यहाँनिर सेयरिङ बेसिसमा बसिरहेका छौँ। हाम्रो एउटा रुम हामीले रेन्ट लिएका छौँ र सो रुममा भनेको हामी दुईजना साथीहरू मिलेर बसिरहेका छौँ। र मेरो पहिलो महिना भनेको $114 खर्च भएको थियो। यसै गरी मेरो साथीको तपाईँले लिस्ट हेर्न सक्नुहुन्छ, उसको भनेको $39.82 खर्च भएको थियो। र हामीले भनेको सेयरिङ बेसिसमा भइसकेपछि इच एन्ड एभ्री डाटा भनेको यसरी रेकर्ड राख्छौँ, किनकि तपाईँले कति खर्च गर्नुभएको छ, तपाईँको साथीले कति खर्च गर्नुभएको छ र एभरेजमा दुईजनाको खर्च कति भएको छ र यदि कसैको धेर खर्च भएको छ भने एकअर्कामा म्यानेज गरेर तपाईँहरू सँगै कुकिङ गर्नुहुन्छ, सबै कुरा सेयरिङ छ भने यसरी रेकर्ड राखेर तपाईँहरू दुईजनाले गर्नुहुन्छ, सपिङ गर्नुहुन्छ, दुईजनाको खर्च एकैताली गर्नुहुन्छ भने फाइदा हुन्छ। तपाईँ एकजना मात्रै आउनुभएको छ भने एकजनाको मात्र रेकर्ड राख्न सक्नुहुन्छ, सेयरिङमा बस्नुभएको छ भने दुईजनाको राख्न सक्नुहुन्छ र जति खर्च हुन्छ तपाईँहरूले एकअर्कामा बाँड्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने धेरैभन्दा धेरै सेभिङ पनि गर्न सक्नुहुन्छ। यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ मेरो दोस्रो महिना भएको एक्सपेन्सेसको लिस्ट भनेको यस प्रकार रहेको छ। र अवश्य पनि तपाईँले प्रेस्टो कार्ड लोडिङ यानि कि बस पास लिनुपर्छ भन्ने कुरा बुझिसक्नु भएको छ, जसमा भनेको $128.15 भनेको मन्थली पासको खर्च हुने हुन्छ। सपोज फर्स्ट मन्थको लागि तपाईँले मन्थली पास लिनुहुन्न भने पनि तपाईँको लागि राम्रो नै हुन्छ। पर ट्रान्जेक्सन यानि कि तपाईँले पर ट्राभलिङको बेला $3.3 भनेको पेमेन्ट गर्नुपर्ने हुन्छ र एकपटक पेमेन्ट गरेपछि त्यो भनेको 2 घन्टासम्म भ्यालिड हुन्छ र तपाईँले 2 घन्टासम्म ट्राभलिङ गर्न पाउनुहुन्छ। सपोज तपाईँ फर्स्ट मन्थको बिचबाट आउनुहुन्छ अथवा अन्य कुनै टाइममा आउनुहुन्छ भने तपाईँले प्रेस्टो कार्डमा मन्थली पास नलिए पनि हुन्छ। र अर्को कुरा भनेको तपाईँले फर्स्ट मन्थ जब यहाँ आउनुहुनेछ त्यो टाइममा भनेको दुई पटक रेन्ट पे गर्नुपर्ने हुन्छ। क्यानाडामा सिस्टम के रहेको छ भने तपाईँले फर्स्ट मन्थको प्लस लास्ट मन्थको रेन्टहरू पे गर्नुपर्ने हुन्छ। ती सबै गर्दाखेरि तपाईँको फर्स्ट मन्थमा भनेको अवश्य पनि केही अलिकति धेरै खर्च हुने अवश्य पनि हुन्छ। र तपाईँले सेकेन्ड मन्थको मेरो हेर्न सक्नुहुन्छ, पेस्टोमा अवश्य पनि $128 मेरो खर्च भयो र रुम रेन्ट भनेको 450 रहेको थियो। योभन्दा बाहिर इन्टरनेटको लागि हामीले युटिलिटिज भनौँ न, तपाईँले यदि कुनै ठाउँमा रुम लिनुहुन्छ भने त्यसमा युटिलिटिज पनि एड हुन सक्छ अथवा त्यसमा जुन रकम तोकिएको हुन्छ रुम रेन्टको त्योभन्दा बाहिर युटिलिटिज पनि पेमेन्ट गर्नुपर्ने हुन्छ। र हाम्रो युटिलिटिजमा भनेको दुईवटा कुरा रहेको छ, एउटा भनेको इन्टरनेटको पेमेन्ट गर्नुपर्ने हुन्छ, अर्को भनेको कोइन लन्ड्री सिस्टम रहेको छ, यानि कि हामीले जति लन्ड्री प्रयोग गर्छौँ त्यति हामीले कोइन इन्सर्ट गर्नुपर्ने हुन्छ र हाम्रो त्यति खर्च हुने हुन्छ। र त्यसमा भनेको मेरो करिब एक महिनामा $10 खर्च हुने हुन्छ, जुन तपाईँले हाम्रो लिस्टबाट हेर्न सक्नुहुन्छ। मेरो इन्टरनेटमा $10, रुम रेन्टमा $450, पेस्टो कार्डमा $128 र फोन बिलमा भनेको मेरो करिब $50 भनेको इच एन्ड एभ्री मन्थ खर्च हुने हुन्छ। र मैले माथिपट्टि बताएको खर्चहरू भनेको फिक्स एक्सपेन्सेस रहेको छ। यो भनेको तपाईँको एनी how खर्च हुने रकम रहेको छ। योभन्दा बाहिर अन्य भनेको भेरिएबल रकम रहेको हुन्छ। तपाईँले कति सामान किन्नुहुन्छ, कति अन्य कुराहरू चलाउनुहुन्छ त्यो अनुसार अन्य भेरिएबल हुन्छ। जस्तै मैले सेकेन्ड मन्थमा भनेको फोन किनेको थिएँ र जुन फोनको लागि मैले $300 पे गरेको थिएँ र मैले लिएको फोन भनेको गुगल पिक्सल रहेको छ र यो गुगल पिक्सल 6a phone भनेको मैले 50% डिस्काउन्टमा लिएको थिएँ, त्यस कारणले मलाई $300 परेको थियो। तपाईँ पनि क्यानाडा आउँदै हुनुहुन्छ र फोन किन्न खोज्दै हुनुहुन्छ, ल्यापटप किन्न खोज्दै हुनुहुन्छ अथवा अन्य इलेक्ट्रोनिक्स आइटमहरू किन्न खोज्दै हुनुहुन्छ भने तपाईँले अफरको वेटिङ गरेर अफरहरूमा किन्नुहुन्छ भने तपाईले 40%, 50%, इभन 60% सम्म डिस्काउन्ट पाउनुहुनेछ, जुन मैले पनि रिसिभ गरेको थिएँ। यस पश्चात तपाईले हाम्रो अन्य खर्च हेर्न सक्नुहुन्छ, जुन भनेको मेरो यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ ग्रोसरीमा भनेको मेरो $105 खर्च भएको थियो र टोटल खर्च भनेको मेरो 1068 भएको थियो, जुन तपाईले देखिसक्नु भएको छ। यसै गरी सपोज हामी ग्रोसरी यानि कि हामीले जुन खाद्यान्नहरूको लागि सामान किनेका छौँ त्यो कुरा हेर्छौँ भने मेरो सेकेन्ड मन्थमा भनेको अलिकति कम्ती खर्च भएको थियो, किनकि फर्स्ट मन्थमा भनेको हामीले धेरै सामान किनिसकेका थियौँ, त्यही भनेको हाम्रो यहाँनिर युज भएको थियो। र यहाँनिर कुन कुन टपिकमा मेरो कति कति खर्च भएको छ, कति कति ग्रोसरी खर्च भएको छ, मेरो लगायत मेरो साथीको कति खर्च भएको छ तपाईले हेर्न सक्नुहुनेछ। तपाईले हाम्रो स्क्रिनलाई पज गरेर पनि सम्पूर्ण विवरणहरूलाई एकदमै डिटेलमा हेर्न सक्नुहुनेछ। यसै गरी सपोज हामी थर्ड मन्थको कुरा गर्छौँ भने थर्ड मन्थको एक्सपेन्सेस भनेको मैले स्क्रिनमा सो गरिरहेको छु र म क्यानाडा आएको थर्ड मन्थबाट मैले काम सुरु गरेको थिएँ र थर्ड मन्थमा भनेको दसैँ पनि परेको थियो। त्यसकारण तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर मेरो दसैँको खर्च रहेको छ। तपाईले क्यानाडामा काम गर्नको लागि यहाँनिर भनेको ड्रेस कोड रहेको हुन्छ, यानि कि तपाईले कालो जुत्ता लाउनु पर्ने हुन्छ, कालो पेन्ट लाउनु पर्ने हुन्छ। यसै गरी के काम गर्नुहुन्छ त्यो सम्बन्धी ट्रेनिङ लिनुपर्ने हुनसक्छ, सर्टिफिकेटहरू हासिल गर्नुपर्ने हुनसक्छ। र मैले भनेको रेस्टुरेन्टमा काम गर्ने भएको हुँदाखेरि मैले ब्ल्याक पेन भनेको त नेपालबाटै लिएर आएको थिएँ, जुत्ता पनि लिएर आएको थिएँ। तर जुत्ता भनेको तपाईँ यदि रेस्टुरेन्टहरूमा काम गर्नुहुन्छ भने नन स्लिपरी टाइपको चाहिने हुन्छ र मैले भनेको नन स्लिपरी टाइपको जुत्ता भनेको $47 मा यहाँनिर बाई गरेको थिएँ। यसै गरी मैले एउटा एक्जामिनेसन पनि दिनु परेको थियो, जुन भनेको फुड ह्यान्डलिङ सर्टिफिकेटको रहेको थियो र त्यहाँनिर भनेको मेरो $25.58 भनेको पेमेन्ट गर्नु परेको थियो। र यसै गरी दसैँमा भनेको मेरो $46.53 भनेको खर्च भएको थियो। यसमा भनेको डिटेलमा धेरै खर्च भएका थिए, मैले तास खेलेको थिएँ, हारेको थिएँ, ती सम्पूर्ण कुरा रहेको छ, त्यो खर्च यहाँ जोडिरहेको छ। र मेरो ग्रोसरीमा भनेको 109.47 रहेको थियो। र फिक्स एक्सपेन्सेसको कुरा गर्ने भने प्रेस्टोमा भनेको $128.15, रेन्टमा भनेको $460, जहाँनिर भनेको इन्टरनेट एडिङ भएको छ। र मेरो जुन सिमको प्याकेजिङ रहेको छ, यानि कि तपाईँले फोन चलाउनुहुन्छ भने तपाईँले एउटा खर्च बियर गर्नुपर्ने हुन्छ, त्यो भनेको मेरो $43.79 को बिल आएको थियो र त्यो पेमेन्ट गरेको थिएँ। यसरी मेरो थर्ड मन्थको टोटल एक्सपेन्सेस भनेको 871.75 भनेको थर्ड मन्थको एक्सपेन्सेस रहेको छ। यसै गरी हामी ग्रोसरीमा मैले के के सामान किनेको छु हेर्ने हो भने तपाईँले हाम्रो स्क्रिनलाई पज गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर भनेको हामी कम्बाइन यानि कि जो रुममेट रहनुभएको छ मेरो, उहाँको र मेरो कति कति कुन कुन टपिकमा खर्च भएको छ त्यो कुरा तपाईँले हेर्न सक्नुहुनेछ। यहाँनिर भनेको तपाईँले भिडियोलाई पज गरेर कुन कुन टपिकमा कति कति खर्च भएको छ, मैले कहाँनिरबाट के के खर्च गरेको छु, कुन सपिङ स्पट अथवा कुन ठाउँबाट हामीले सामान किनेका छौँ, सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। र मेरो भनेको टोटल थर्ड मन्थमा भनेको 109.47 भनेको ग्रोसरीमा खर्च भएको छ र मेरो साथी जो रुममेट हुनुहुन्छ उहाँको भनेको 126.74 खर्च भएको छ। तपाईँले डिटेलमा सम्पूर्ण कुरालाई पज गरेर हेर्न सक्नुहुन्छ। यसै गरी हामी फोर्थ मन्थ एक्सपेन्सेस हेर्छौँ भने तपाईँले अहिलेसम्म थाहा पाइसक्नु भएको छ हाम्रो फिक्स एक्सपेन्सेस भनेको रेन्ट रहेको छ, प्लस युटिलिटिज छ भने युटिलिटिज पनि तपाईँको फिक्स एक्सपेन्सेस रहेको छ। त्यसमा भनेको मेरो 460 खर्च भएको छ। तपाईँको पनि लगभग लगभग 500 को आसपासमा यो खर्च आउनेछ। यसै गरी दोस्रो फिक्स एक्सपेन्सेस भनेको बस पास रहेको छ, जहाँनिर भनेको तपाईँले मन्थली टिटिसीको पास लिनुहुन्छ भने 128.15 रहनेछ र तपाईँ क्यानाडाको कुन रिजनमा आउनुभएको छ त्यो अनुसार यो खर्च हुने हुन्छ। र फोन बिलमा भनेको तपाईँको करिब 45 देखि 50 को बिचमा खर्च हुने हुन्छ। मेरो भनेको 46 रहेको छ। र ग्रोसरी भनेको तपाईँको फिक्स एक्सपेन्सेस रहेको छ, जहाँनिर भनेको 100 देखि 150 तपाईँको महिनामा खर्च हुने हुन्छ। सपोज तपाईँ सिङ्गल बस्नुहुन्छ भने योभन्दा धेरै पनि हुनसक्छ, कम्बाइनमा भनेको अलिक कम्ती खर्च हुन्छ र अरू भनेको तपाईँको भोलाटाइल यानि कि भेरिएबल खर्च हुन्छ, तपाईँले अरू के के खर्च गर्नुहुन्छ त्यो अनुसार हुन्छ। र मेरो फोर्थ मन्थमा खर्च भनेको 908.81 रहेको छ, जसको लिस्ट हेर्न सक्नुहुन्छ। र ग्रोसरी यानि कि कम्बाइन खर्च हामी हेर्छौँ भने मेरो खर्च र तपाईँले मेरो साथीको खर्चलाई भनेको पज गरेर डिटेलमा सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। हामीले विभिन्न सामानहरू जोडेका छौँ, ती सम्पूर्ण कुराको बारेमा यहाँनिर एकदमै डिटेलमा सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ। यसै गरी तपाईँले मेरो फोर्थ मन्थमै ध्यान दिनुपर्ने कुरा के रहेको छ भने यहाँनिर भनेको मेरो नोभेम्बरको खर्च रहेको छ र नोभेम्बरमा भनेको जाडो सुरु हुने हुन्छ र तपाईँले विन्टरमा केही सामानहरू किन्नुपर्ने हुन्छ। र मैले पनि अवश्य विन्टरमा भनेको ज्याकेट यसै गरी सुजहरू किनेको थिएँ, जसको रेटिङहरू तपाईँले हेर्न सक्नुहुन्छ। मेरो जुत्ता भनेको -40 डिग्रीसम्म चल्ने मैले जुत्ता किनेको थिएँ, ज्याकेट भनेको -25 डिग्रीको रेटिङ भएको किनेको थिएँ। यसै गरी विन्ड प्रुफ मास्कहरू ग्लोभ्सहरू किन्नुपर्ने हुन्छ, त्यसको खर्च पनि तपाईँले यो जुन विन्टरको टाइममा खर्च गर्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ मेरो लगभग जुत्तामा भनेको $67, ज्याकेटमा भनेको $79 र मेरो अन्य ग्लोभ्सहरूमा $7 खर्च भएको छ। तपाईँले यी सम्पूर्ण सामानहरू भनेको अफरमा किन्नुहुन्छ भने 60% सम्म अफर पाउनुहुन्छ र मैले पनि अफरमै किनेको कारणले यो भनेको खर्च कम भएको छ। तपाईँले पनि यी खर्च भनेको विन्टर टाइममा आउँदै हुनुहुन्छ नि सुरुमै कभर अप गर्नुपर्ने हुन्छ, पछिको लागि पनि यसको लागि प्लानिङ गर्नुपर्ने हुन्छ। यसै गरी हाम्रो पाँचौँ महिना भनेको डिसेम्बर रहेको छ र डिसेम्बरको तपाईँले हेर्न सक्नुहुन्छ डिसेम्बरमा मेरो अलिक कम्ती खर्च भएको छ, $709.09 रहेको छ, जहाँनिर भनेको हाम्रो फिक्स एक्सपेन्सेसहरू मात्र मेरो खर्च भएको छ। र फिक्स एक्सपेन्सेस कुरा गर्ने रेन्टमा खर्च भएको छ, प्रेस्टो यानि कि बस पासमा खर्च भएको छ, फोन बिलमा खर्च भएको छ, युटिलिटिज अन्तर्गत हाम्रो लन्ड्री अथवा इन्टरनेटमा खर्च भएको छ र ग्रोसरीमा खर्च भएको छ। यसै गरी हाम्रो ग्रोसरीको कम्बाइन खर्च हेर्ने हो भने मेरो $99.19 भनेको डिसेम्बरमा खर्च भएको छ, जसको तपाईँले लिस्ट भनेको पज गरेर हेर्न सक्नुहुन्छ। र मेरो साथीको खर्च हेर्ने भने 133.17 खर्च भएको छ, तपाईँले पज गरेर सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। र हालको समय भनेको मेरो 6 मन्थ चलिरहेको छ, जुन भनेको जनवरी रहेको छ र अहिलेसम्म भनेको मेरो दुईटा खर्च मात्रै भएको छ। एउटा भनेको रेन्ट प्लस युटिलिटिज, जहाँनिर भनेको $510 रहेको छ। यो भनेको हाम्रो रेन्ट इन्क्रिज भएको छ, जनवरीबाट रेन्ट इन्क्रिज भएको छ र 500 बनेको छ र त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अर्को भनेको प्रेस्टोमा खर्च भएको छ। योभन्दा बाहिर हामीले ग्रोसरी भनेको अहिलेसम्म दुईटा ग्रोसरी गएका छौँ, जुन भनेको तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ यति यति खर्च भएको छ। र यसरी तपाईँ पनि सेयरिङमा बस्नुहुन्छ, एक्लै आउनुभएको छ भने तपाईँले each and every financial detail सम्बन्धी यसरी रेकर्ड राख्नुहुन्छ, आइदर नोटप्याडमा अथवा तपाईँले कुनै एप्लिकेसन प्रयोग गरेर, तपाईँले एप्लिकेसन धेरै पाउनुहुन्छ, एप्लिकेसन प्रयोग गरेर रेकर्ड राख्नुहुन्छ भने तपाईँलाई पनि धेरै सहज हुन्छ। र तपाईँले बुझिसक्नु भएको छ क्यानाडा आउँदै हुनुहुन्छ भने फिक्स्ड एक्सपेन्सेस भनेको रेन्ट प्लस युटिलिटिज, अर्को भनेको बस पास, फोन बिल र ग्रोसरी भनेको फिक्स युटिलिटिज रहेको छ। योभन्दा बाहिर तपाईँले अन्य कुराहरूमा कति खर्च गर्नुहुन्छ त्यो अनुसार भेरिएबल हुन्छ र तपाईँको टोटल खर्च भनेको करिब 800 देखि लिएर 1000सम्म भनेको एज एन स्टुडेन्ट तपाईँको खर्च हुन सक्छ। तपाईँले अब कति खर्च गर्नुहुन्छ त्यो अनुसार 1200 1500 पनि पुग्न सक्छ। तर तपाईँले यदि मिनिमाइज गरेर खर्च गर्नुहुन्छ भने $800 टु $1000बाट सम्पूर्ण खर्च भनेको कभरअप हुन्छ। र यसरी तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँहरू कमाइमा बस्नु भएको छ भने यसरी रेकर्ड राख्न सक्नुहुन्छ र एट the end तपाईँले अन्त्यमा भनेको साथीसँग सेयरिङमा कति कति खर्च भएको छ भनेर म्यानेज गरेर तपाईँहरूले आफ्नो रेकर्ड राख्न सक्नुहुन्छ। र हाम्रो तपाईँले यदि ग्रोसरीको खर्च हेर्नुहुन्छ भने 5 महिनामा हाम्रो टोटल ग्रोसरीको खर्च भनेको 1045.88 भनेको टोटल ग्रोसरी एन्ड सपिङमा हाम्रो खर्च भएको छ, जसको बारेमा भिडियोलाई पज गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसरी आजको यस भिडियोबाट तपाईँले धेरैभन्दा धेरै महत्त्वपूर्ण ज्ञान हासिल गर्नुभएको छ। तपाईँको फिक्स एक्सपेन्सेस के के हुन्छ, भेरिएबल एक्सपेन्सेस कसरी हुन्छ, तपाईँले फाइनेन्सियल ट्र्याकिङ कसरी गर्न सक्नुहुन्छ र सम्पूर्ण फाइनेन्स कसरी म्यानेज गर्न सक्नुहुन्छ, क्यानाडामा आएर यहीँनिर कमाएर सम्पूर्ण खर्च कभर गर्न सजिलो छ कि छैन, नेपालबाट कति रकम बोकेर आउँदाखेरि ठिक हुन्छ, कुन करेन्सीमा बोकेर आउँदा ठिक हुन्छ, यी सम्पूर्ण कुराको बारेमा आजको यस भिडियोबाट तपाईँले एकदमै विस्तृत रूपमा जानकारी पाउनु भएको छ भन्ने पूर्ण आशाको साथ म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।